बेसिकली भिजिट चाहिँ हाम्रो यहाँनिर
हो, पहिला सर भन्नुहोस्, उपस्वास्थ्य केन्द्र होइन, या प्राइमरी हेल्थ।
उपस्वास्थ्य यो प्राइमेरी हेल्थ सेन्टर हो हैन पोखरियाबोङमा। र यहाँनिर चाहिँ अब एउटा हामीले यहाँनिर राम्रो परिवेश परिसेवा दिनको लागि यहाँ हामी एउटा टिम आएको हौँ। सिएमएस साहेब पनि हुनुहुन्छ, हाम्रो इन्जिनियरिङ टिम पनि हुनुहुन्छ। र एउटा यहाँनिर Health and Family Welfare Department Government of West बेङ्गलबाट एउटा पिएचसी स्याङ्सन भएको छ र त्यो पिएचसी बिल्डिङको लागि चाहिँ हामी यहाँ साइट इन्सपेक्सनमा आएको, कहाँ चाहिँ गर्ने हो के हो गर्ने। तर आज जे डिसाइड भयो यहाँनिर चाहिँ जुन चाहिँ यो पुरानो बिल्डिङ छ त्यो बिल्डिङलाई चाहिँ डिसमेन्टल गरेर यहाँ चाहिँ दुई तला पिएचसी गर्ने। त्यो पिएचसीमा सबै कुरो छ त्यहाँनिर, के भो डक्टर्स चेम्बरदेखि लिएर ल्याबदेखि लिएर वाटर हार्भेस्टिङ, सोलर प्यानलिङ सबैको प्रावधान छ त्यसमा। र यो यहाँकै जनताहरूको लागि चाहिँ परिसेवा, राम्रो परिसेवा दिनको लागि चाहिँ यहाँनिर 10 बेडेड पिएचसी यहाँनिर नयाँ बिल्डिङको शीघ्रै यहाँनिर काम सुरु हुनेछ।
हुन्छ, thank you sir. आप कुछ बोल दीजिए ना अब।
सुन्नुहोस् न, हाम्रो जिटिए एरियामा, दार्जिलिङ डिस्ट्रिक्टको जो जिटिए एरिया हुन्छ न, उसलाईको प्रिभियस इयरमा सिटोङ एन्ड सौरेनीमा दुईवटा पिएससीको बिल्डिङ स्याङ्सन भयो। This इयरमा तिनवटा बिल्डिङ स्याङ्सन भयो, यता पोखरियाबोङमा, सोनादामा एन्ड सिङरिमताममा। पोखरियाबोङको लागि हाम्रो जो बिल्डिङ हुन्छ, वो बिल्डिङमा दो तला टु स्टोरेड हुन्छ एन्ड ग्राउन्ड फ्लोरमा हाम्रो माने ओपिडी हुन्छ, ल्याब हुन्छ एन्ड सब सेन्टरको फेसिलिटी छ। और माथि तलामा इन्डोर वार्ड हुन्छ, मेल फिमेलको, लेबर रुमको, डेलिभरी हुनुको लागि माइनोरिटीको उही हुन्छ। एन्ड ग्राउन्ड फ्लोरमा डिस्पेन्सरी भी राख्नुपर्छ। यही हाम्रो बिल्डिङको इन्फ्रास्ट्रक्चर। छिटै हाम्रो टेन्डर अलरेडी भयो, जिटिएबाट टेन्डर भयो, मोस्ट प्रोबब्ली वर्क अर्डरो अलरेडी भयो, छिटै काम सुरु हुन्छ यही।
हुन्छ, thank you sir. तपाईँ हाम्रो क्षेत्रीय सभासद भूपेन्द्र बमजनज्यू, हजुर, यहाँले आज जुन यहाँ विभागीय जुन अधिकारीहरूको भ्रमण भयो अघि, यो हाम्रो पोखरियाबोङको यो प्राइमेरी हेल्थ सेन्टर, यसमा के कस्तो किसिमको अहिले यो परियोजनाहरू हुने तपाईँले जानकारी पाउनुभयो?
यस।
तपाईँलाई एडी साहब अनि सिओ साहबले अघि तपाईँलाई भनिसक्यो है, यो कुन प्रकारले बनिन्छ, कस्तो बनिन्छ भन्ने कुरो तपाईँलाई विदितै बताइसकेपछि होइन, मैले बताइरहनु परेन। र म यति चाहिँ भन्न चाहन्छु, सम्पूर्ण पोखरुङ चामुङ नागेर धजे जनतालाई चाहिँ धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु, यो जुन बनिने कुरो छ त्यो विषय लिएर।
र यहाँनिर जुन अहिले तपाईँहरूको मिटिङ पनि भयो अघि, त्यसमा यो कहिलेदेखि चाहिँ यो स्टार्ट हुने के जानकारी के तपाईँले पाउनुभयो?
हजुर, तपाईँको यो केही दिनभित्रमै काम सुरु हुनेछ तपाईँको।